जय मसीह, हार्दिक स्वागत छ कार्यक्रम नयाँ जीवनमा। नयाँ जीवनको आजको श्रृङ्खलामा क्यामेरामा दिल्लीमा कोइरालासँगै कुमार सिंह विष्ट। दर्शकवृन्द, आज हामीसँग कुराकानीमा हुनुहुन्छ अमेरिकाको भर्जिनिया स्थित युनाइटेड नेप्लिज फेलोसिपका अध्यक्ष तथा एल्डर रमेश मैनालीज्यू हुनुहुन्छ। आज हामी उहाँको पुरानो जीवनको कथा कोट्याउने कोसिस गर्नेछौँ। पुरानो जीवन उहाँको कस्तो थियो र नयाँ जीवन येशू ख्रीष्टमा आइसके पछाडि उहाँ कसरी उहाँको जीवनमा परिवर्तन आयो। राजधानी काठमाडौँ राजधानीका विभिन्न चोक चोक र गल्ली गल्लीहरूमा आफ्ना त्यस्तै साथी सङ्गीहरूसँग ग्याङ फाइट गर्दै हिँड्ने, मानिसलाई पिट्दै हिँड्ने रमेश मैनाली अन्तत येशू ख्रीष्टमा आएर कसरी परिवर्तन हुनुभयो, आज हामी उहाँको यो कार्य लाग्दो कथा तपाईँलाई देखाउने र सुनाउने कोसिस गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। एल्डर रमेश मैनालीज्यू, यहाँलाई स्वागत छ।
हुन्छ, नमस्कार, जय मसीह। धन्यवाद यो नयाँ जीवन कार्यक्रममा मलाई बोलाएर जुन समय दिनु भइराखेको छ। हामी United Nepalese Fellowship Washington DC भर्जिनियाको तर्फबाट र म रमेश मैनालीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँको पुरानो जीवन काठमाडौँ राजधानीका गल्ली गल्लीहरूमा आफ्ना ग्याङ फाइटका साथीहरूसँग अथवा ग्याङ फाइट आफ्नो ग्याङहरूसँग तपाईँ हिँड्ने गर्नुहुन्थ्यो, उनीहरूसँग सङ्गत गर्ने गर्नुहुन्थ्यो, होइन, मारपिटमा कुटपिटमा संलग्न रहनुभयो। त्यस्तो पुरानो जीवन तपाईँको कस्तो थियो? एकैछिन हामी तपाईँको पुरानो जीवनको कथा सुनौँ न।
हुन्छ, आजभन्दा लगभग 20-25 वर्ष अगाडि जब म टिनेजर अलि यङ थिएँ अनि क्रिस्चियन विश्वासी त थिएँ, तर बिग्रिएको विश्वासी भन्न म रुचाउँछु आफूलाई। अनि विभिन्न खालको नसालु पदार्थहरू खाने, मादक पदार्थहरू सेवन गर्ने, ग्याङ फाइट, मोटरसाइकलमा 20-25 जना हिँड्ने अनि फाइट गर्ने, अनि तराईबाट आउने हाम्रो तराईवासीहरूलाई देख्नु नहुने, त्यस्तो खालको एउटा डिस्क्रिमिनेसन खालको भावनाहरू आउँथ्यो। अनि पिटाइ पिट्थ्यौँ, कहिले आफू पिटाइ खाएर आउँथ्यौँ। यसरी नै बित्यो लगभग 20-25 वर्षसम्म। म विदेश जानुभन्दा पहिलासम्म चाहिँ नर्कको जस्तै लाग्छ अहिले सम्झिँदा चाहिँ त्यो जीवन।
कसरी त्यो अवस्थामा तपाईँ कसरी पुग्नुभयो?
अलिकति मेरो फ्यामिली ब्याकग्राउन्डमा जाउँ। हाम्रो मम्मीले जब मेरो आमाले प्रभुलाई पाइसक्नु भइसकेपछि अनि हामी काठमाडौँमा मुभ भयौँ। अनि मुभ भएपछि विराटनगरबाट काठमाडौँमा आइसकेपछि लेटाङ भन्ने ठाउँमा बस्थ्यौँ प्रभुलाई पाउँदा चाहिँ।
विराटनगरबाट काठमाडौँ आउनुभयो।
अनि त्यस पछाडि काठमाडौँ आयौँ। अनि काठमाडौँ आउँदा हुर्काउँदै बढ्दै जाँदा साथीसँग त्यही भयो, पैसा हातभरि पैसा हुने भयो। अनि बाबा चाहिँ त्यतिखेर युएस गएपछि सबै जिम्मेवारी म कहाँ आएको थियो। अनि त्यो चाहिँ राइट आफ्टर the एसएलसीसम्म चाहिँ अलिक कन्ट्रोलै थियो। अनि सबै व्यवहारमा आइसकेपछि अनि साथीभाइहरू पनि त्यस्तै भए, सबै हुने खाने नै भए। अनि आज एक तान भोलि एक तान भन्दा भन्दै अनि त्यो कुलतमा फसियो। अनि नगर्ने कामहरू धेरै गरियो जीवनमा।
कति समयसम्म तपाईँ त्यो खालको लतमा फस्नुभयो, साथी सङ्गीहरूसँग लागेर अथवा तपाईँहरू ग्याङसँग लागेर?
लगभग 8-10 वर्ष चाहिँ म त्यस्तै बित्यो, 10 वर्षसम्म।
10 वर्षसम्म। विशेष गरी तपाईँको त्यो मिटिङ पोइन्ट कहाँ हुन्थ्यो, कसरी हुन्थ्यो त्यो खालको तपाईँहरूको भनौँ न साथीहरूसँग भेट्ने, कुराकानी गर्ने, गफ गर्ने, अनि ग्याङ मिलाएर फेरि फाइट गर्ने, होइन?
हामीहरूको मिटिङ पोइन्ट चाहिँ हामीहरूको काठ मिल थियो यहाँ भैँसेपाटीमा। अहिले त त्यहाँ पुरै सहर भइसकेको थियो। अनि त्यो काठ मिलमा चाहिँ एउटा क्वार्टर थियो मेरो, म आफै बस्ने सुत्ने, अनि त्यहाँ काम गर्नेहरू धेरै भाइ बहिनीहरू थिए। अनि त्यहाँ सबैजना आउने, अनि त्यहीँ हामी गाँजा साँजा खान्थ्यौँ, रमाइलो गर्थ्यौँ। अनि त्यहीँ नै कहाँ आज कहाँ एट्याक गर्ने, कोसँग झगडा गर्ने, कुन एरियामा जाने, त्यहाँ हाम्रो प्लान बन्थ्यो। अनि त्यस पछाडि एकैचोटि बाइकमा निक्लिने। अनि बाइकको सबैभन्दा लिडिङ चाहिँ मैले गर्नु पर्थ्यो, कसैले पनि बाइकमा जितेको मन पर्दैन थियो। अनि त्यसरी अगाडि चाहिँ म बढ्थेँ।
करिब 10 वर्षसम्म तपाईँले यस्तो गर्नुभयो, यो गर्दै आउनुभयो, यो लतमा फस्नुभयो भनौँ न।
हजुर
त्यो बिचमा तपाईँको भनौँ न, तपाईँको बुवा त अब तपाईँले भन्नुभयो अमेरिका जानुभयो, त्यो बिचमा तपाईँलाई अब यसो गर्नु हुँदैन, यो लतमा लाग्नु हुँदैन, यस्ता साथी सङ्गीहरूसँग हिँड्नु हुँदैन, सङ्गत गर्नु हुँदैन भनेर तपाईँको गार्जेनले तपाईँलाई त्यसरी सुधार्ने काम गरेनन्?
हजुर। घरमा यो कुरो थाहा हुँदैन थियो, फेरि हामी बाहिर मात्रै यो कुरो गर्थ्यौँ।
ए, बाहिर मात्रै
होस्टलहरू हुन्थ्यो, होस्टलको अब त्यो केटाहरूलाई थर्कायो, त्यहीँ होस्टलमा बस्ने। अनि एसओएस थियो कोटेश्वरमा। अनि कोटेश्वरको बालग्राममा त्यहाँ जो अनाथहरू बस्थे, आमा बाउहरू हुँदैन थिए, अनि उनीहरूलाई कसैको पनि माया हुँदैन थियो।
एसओएस बालग्राम कोटेश्वर।
अनि उनीहरूसँगै बस्ने। अनि इन्जिनियरिङ कलेज पुल्चोक, त्यहाँनिर मेरो अरू साथीहरू बस्थे। अनि त्यो अर्को जङ्सन चाहिँ इन्जिनियरिङ कलेजको तल फुटबल ग्राउन्डभन्दा माथितिर चाहिँ हामीले गाँजा आफै फार्मिङ गरेको थियो, पुलिसलाई पनि थाहा हुँदैन थियो।
वाह, आफै काठमाडौँमै।
आफै काठमाडौँभित्रै गर्थ्यौँ हामी, अनि भित्रै त्यहीँ उमारेर अनि त्यही नै खान्थ्यौँ हामी, त्यस्तो थियो।
तपाईँका साथीहरू कस्तो कस्तो थिए, कस्तो स्वभावका भनौँ न, कसरी
अब कोही दरबारबाट आउनुभएको थियो, अहिले म नाम लिन चाहन्न यो प्राइभेसीको कारणले। कोही पोलिटिकल ब्याकग्राउन्डको अलि हायर पोस्टको रिलेटिभ्स होइन, अनि कोही पुलिसको हायर पोस्टकोहरू अफिसरहरूको छोराहरू, अनि कोही धेरै पैसाहरू भएको बिजनेसम्यानहरूको छोराहरू, अनि हो त्यस्तो खालको एउटा ब्याकग्राउन्डमा चाहिँ हामी पृष्ठभूमिमा चाहिँ त्यस्तो कामहरू गर्थ्यौँ।
अफिसरहरू? अनि सबैभन्दा कुनै त्यस्तो अहिले तपाईँलाई कुनै घटनाको याद आउँछ, कुनै घटना
मलाई अन्तिम मेरो विदेश जानुभन्दा पहिला एउटा घटना, युरोप नर्वे जानुभन्दा ठ्याक्कै एक वर्ष अगाडिको कथा हो यो।
तपाईँ युरोपमा जानुभन्दा अगाडि
एकजना मेरो सानीमाको छोरा र मानबहादुर भन्ने भाइ बस्नुहुन्थ्यो उहाँसँगै। अनि उहाँको टिचरले चाहिँ नगर्ने व्यभिचारी कामहरू उहाँको कोठामा गर्ने चाल पाए, अनि उहाँलाई बोलाउन लगाएँ। अनि त्यो चाहिँ राइट बिसाइड the Mahendra police क्लबको ठ्याक्कै पछाडि बागबजारमा थियो। अनि त्यस पछाडि त्यो ब्रिटिस आर्मीको ड्यामबुट भनिन्थ्यो, माथिसम्म आउने लाउने, अनि त्यसको स्टिल टो हुन्थ्यो। अनि त्यो लाएर मोटरसाइकलमा हामी गयौँ, दुईजना चाहिँ भित्र गयौँ, अरू 10-12 जना चाहिँ बाहिर राख्ने।
त्यसै फलो गर्नुभयो, पिछा गर्नुभयो तपाईँहरूले?
होइन, उनीहरूलाई भनेको थियो जब त्यो मान्छे आएपछि मलाई बोलाउनु अनि त्यसलाई म ठिक पार्छु भनेर।
ठिक पार्छ
अनि त्यस पछाडि मोटरसाइकलमा गयौँ, मान्छे आइसकेका थिएन, उनीहरूले बोलाउनु ढिलो गरे। अनि त्यतिखेर त्यहाँको चाहिँ घरबेटीको बुढा मरेको रहेछ, अनि आमै चाहिँ त्यहाँको घरबेटी नै चाहिँ सेतो लुगामा बसिराख्नु भएको थियो। कुरा गर्दै गयौँ, त्यो नसामा थिएँ म पनि, के कुरा गरेँ थाहा भएन, त्यहाँ बस्यौँ। अनि आइसकेपछि उनीहरूले बोलायो, सेकेन्ड फ्लोरमा बस्दो रहेछन् उनीहरू। गइसकेपछि मैले एकैचोटि चार्ज गर्न थालेँ, गरिसकेपछि त्यहाँ एकदम कोलाहल मचियो। अनि कोलाहल मचेपछि अझै पनि त्यो एउटा वर्ड छ मलाई थाहा छ, त्यो घरबेटी नै आमाले चाहिँ त्यो नेवारी पृष्ठभूमिको हुनुहुन्थ्यो, येमा खटम बनायो, खटम मारिगयो भनेर त्यो भन्नुभयो।
भन्नुभयो।
त्यो कोठा सबै रगतै रगत भएको थियो।
वाह, त्यो व्यक्तिले तपाईँले पिट्नु प्रहार गर्नुभयो।
अनि त्यो मैले प्रहार गरेको व्यक्तिको सबै त्यो अहिले पनि नाक भाँचिया छ भनेको छ। मैले एकचोटि पहिला आउँदा पनि नेपालमा आउँदा कोसिस गरेँ उहाँलाई भेटेर क्षमा माग्ने, अनि उहाँको त्यो औषधि उपचारमा लागेको तिर्दिने, अनि मैले भेटेको छुइनँ अहिलेसम्म। त्यो मलाई एकदम नै पश्चाताप भइरहेको छ मेरो हृदयमा, होइन नगर्ने
यो कति कति सालको कुरा हो? यो कति साल अगाडिको कुरा हो?
यो 2000 एक्ज्याक्टली 2000को कुरा हो यो, आसपास समरतिरको।
2000तिर
त्यस पछाडि म विदेश गएको
तपाईँले प्रहार गर्नुभयो, तपाईँको साथीहरू पनि थिए त्यतिखेर,
त्यतिखेर थिएँ। उनीहरूलाई मैले ब्याग तलै, ब्याग खोर्सको लागि तलै राखेको थिएँ, म मात्रै घरमा। अब सबै लिएर गयो भने त्यहाँ कोलाहल मचिने, के आयो कसो भने नहुने।
उम्कने बाटो पनि नहुने फेरि होइन तपाईँलाई।
हजुर हजुर,
त्यसपछि तपाईँले प्रहार गरिसके पछाडि त्यो व्यक्तिको अवस्था कस्तो भयो भन्ने कुरा तत्काल तपाईँलाई थाहा भएन?
थाहा छैन।
त्यतिखेर त थाहा भयो उसलाई बेहोस अवस्थामा भयो।
हजुर, बेहोसै अवस्थामै छोडेँ मैले, अब त खत्तम भयो मऱ्यो होला भनेर छोडेँ अब मैले त्यो ठाउँमा।
त्यस पछाडि केही थाहा गर्नुभयो त्यो व्यक्ति कहाँ भयो, के भयो त्यो अवस्था, त्यस पछाडि त्यो घटना के भयो भन्ने कुरा
पछाडि फेरि उसले चाहिँ एकजना मन्त्रीको पिए हुनुहुँदो रहेछ, अब मलाई थाहा भयो पछाडि चाहिँ। त्यो मन्त्री आए पनि मलाई चाहिँ डर भएन, त्यो आफ्नै अगाडि घुम्थेँ, कसलाई खोजेको भनेर उल्टै मैले तर्काउँथेँ त्यो, होइन। मेरो मामाको स्कुलमा म बसेको थिएँ होस्टेल वार्डन भएर, अनि त्यहाँ आउँथेँ, अनि आएर यतै कता बसेको छ त्यो मान्छे, उसले चिनेन मलाई। पछाडि उसको त्यो ब्यान्डेज स्यान्डेज बाँधेर अवस्थामा त्यस्तो घाइते अवस्थामा आयो, त चिन्छस् भनेर घुमायो। उसले मलाई हेर्दा पनि चिनेन, मैले उल्टै यस्तो व्यक्तिले लिएर स्कुलमा आउने भनेर फेरि थर्काएर पठाएँ।
त तपाईँले चिन्नुभयो?
मैले चिनेँ त्यो व्यक्तिलाई, यही व्यक्ति हो भन्ने, उसले मलाई चाहिँ चिनेन।
त्यतिखेर त्यो व्यक्तिको अवस्था कस्तो थियो, अनुहार भनौँ न, मोहडा
उसको सबै फुटेको थियो, यहाँ टुटुल्कै टुटुल्का उठेको थियो, यहाँनिर बाँधिएको थियो। अनि पछाडि बुझ्दा चाहिँ यहाँ 3 ठाउँ भाँचेको रहेछ नाकमा, अनि अहिलेसम्म जोडिएको छैन भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको छ।
विशेष गरी त्यो व्यक्तिले भनौँ न अनैतिक काम गरेको कारण तपाईँले त्यो कुरा थाहा गरिसके पछाडि तपाईँले प्रहार गर्नुभयो। अन्य के कारण थियो, रेसिपी केही थियो कि
अरू केही पनि कहिले पनि चिनेको पनि थिइनँ, भेटेको पनि थिइनँ। मेरो त भाइहरूलाई पढाउन उनीहरूले खोजेको टिचर रहेछ त्यहाँ, अलिकति विक म्याथमेटिक्समा, ऊ चाहिँ अलिक म्याथमेटिक्समा जान्ने, इङ्ग्लिसमा जान्ने भनेर पढ्न गर्दो रहेछ। उसले चाहिँ पढाउनुको साटो आज क्लास नगर्ने, तिमीहरू बाहिर जाऊ भने, अनि अरू केटीहरू ल्याएर त्यस्तो खालको एडल्ट्री भनौँ न, क्रियाकलाप गर्ने रहेछ।
क्रियाकलाप गर्ने?
पछाडि भने धेरै भइसकेपछि अनि दादा हाम्रोमा यस्तो हुन्छ, हामीलाई पनि हेल्प गरिसक्यो भनेर भन्यो भाइले। अनि के हुन्छ भनेको, यस्तो यस्तो गर्छ हाम्रो टिचरले भनेपछि अनि म एकैचोटि अनि उम्लेर आयो रगत है।
अनि पहिले अब मारपिट गरिराखेको बानी। अनि ती के अरे महेन्द्र पुलिसको अगाडिपट्टि हामी स्कुलिङ मेरो पद्मोदयमा भएको, भृकुटी मण्डपमा त्यहीँ तास खेल्थ्यौँ, त्यहीँ भृकुटी मण्डपमा गाँजा खान्थ्यौँ। अनि पुलिसलाई त्यहीँबाट पिटेर पनि त्यस्तो पुलिसलाई पनि त्यो गर्थ्यौँ।
पुलिसलाई पनि।
अनि भित्र जान्थ्यौँ। अब म नाम लिन अघि भनिहालेँ चाहन्न, कुनै गृहमन्त्रीको भतिजो मेरो साथी हुनुहुन्थ्यो, उहाँले फेरि फोन गर्नुहुन्थ्यो, सलट हानेर निकालिन्थ्यो हामीलाई बाहिर। यस्तो खालको पृष्ठभूमि थियो।
भनेपछि यो जुन तपाईँले दिल्ली बजारको घटना भन्नुभयो नि, महेन्द्र पुलिस क्लब पछाडिको जुन व्यक्तिलाई तपाईँले प्रहार गर्नुभयो, त्यसपछि तपाईँको जीवनको यो अन्तिम घटना थियो, प्रहार थियो तपाईँको जीवन परिवर्तन हुनु पूर्व?
हजुर हजुर, सायद यो अन्तिम नै अन्तिम थियो त्यो। त्यस पछाडि मैले त्यस्तो प्रहार गर्नु परेन।
त्योभन्दा पहिला, त्योभन्दा यो 10 वर्षको पिरियडमा तपाईँको जीवनमा थुप्रै त्यस्ता घटनाहरू भयो होलान्।
हजुर,
पुलिस केस नै भएको, कस्टडीसम्म पुगेको त्यस्तो घटना छ साथी सङ्गीहरू?
ए त्यस्तो छ। हामीले त्यतिखेर पैसाको लागि फिल्म च्यारिटीहरू पनि गर्थ्यौँ। अनि एउटा फिल्म च्यारिटी गऱ्यौँ अल्लारे भन्ने, अनि पैसा सैसा उठ्यो। अनि स्पोन्सरहरू हुन्थ्यो, अनि स्पोन्सरले रेस्टुरेन्टहरू हुन्थ्यो ठुल्ठुलो। अनि भर्खर भर्खर त्यतिखेर रोदी घर यो गीत गाउने आएको थिएँ काठमाडौँमा। अनि पहिलो नेपालको रोदी घर थियो ठमेलमा, त्यहाँको म्यानेजरले बोलायो हामीलाई खाना, मलाई र अर्को एकजना म्यानेजर। अनि हामी गयौँ, खाँदै थियौँ त्यहाँनिर एकजना मिलिटरी रहेछन्, थाहा भएन पछाडि पछाडि मात्रै थाहा भयो। अनि उहाँले त्यो क्याबिन क्याबिन हुन्थ्यो, खाइरहेको थियौँ, बसिरहेको थिएँ, भोज गरिरहेको थिएँ। अनि आएर त कोच भने सुरुमा चाहिँ मैले सोचेँ यो रेस्टुरेन्टकै काम गर्ने अथवा कोही साउजी होला भनेर चुप लागेँ। अनि पछाडि जो रेस्टुरेन्टको म्यानेजर आउँदाखेरि अनि दादा तपाईँलाई त्यसलाई थर्काएको हो भने, यो यहाँको मान्छे होइन भनेको होइन भन्ने बित्तिकै म बाहिर निक्लेर अनि उसलाई चार्ज गर्न थालेँ। यो सोह्र खुट्टेको उकालो पुलिस चौकीको अगाडिको ठ्याक्कै त्यहाँ चाहिँ फिल्म सुटिङ जस्तो भएको छ है।
तपाईँ एक्लै सिङ्गल हुनुहुन्थ्यो?
अर्को साथी थियो, ऊ चाहिँ हेर्ने, अनि म चाहिँ उसलाई पिट्ने होइन। अनि पछाडि बुझ्दै जाँदा चाहिँ उहाँ चाहिँ नेपाल आर्मीको चाहिँ जना के अरे एकजना हुनुहुँदो रहेछ जवान अफिसर हुनुहुँदो रहेछ।
अफिसर?
अनि उहाँको दुईवटा दाँत झऱ्यो त्यहाँनिर। झरिसकेपछि पुलिस आयो, 10-12वटा पुलिस आयो, भ्यान आएर अनि हामीलाई घेरेर अनि मलाई पक्रेर लग्यो। लगिसकेपछि भित्र हामी खोरमा राखिसक्यो, सोह्र खुट्टेको अलि पनि त्यहाँ लगिसकेपछि अनि फेरि अब त्यहाँ चाहिँ के भयो भने मेरो साथीले यो त डन हो, यहाँ त तिमीहरूले यसलाई त सल्युट गर्नुपर्छ भनेपछि अनि फेरि त्यहाँभित्र पनि मैले सबलाई पिटेँ, जे त्यो पुलिस कस्टडीभित्र भित्र भएपछि अनि म नाइके भएँ फेरि।
प्रहरी कस्टडीमा राखिसके पछाडि वा कस्टडीभित्र भित्रकाहरूलाई पनि
त्यस पछाडि सबैले दादा भन्ने, अनि उनीहरूले ल्याएको खानेकुरा जे हुन्छ पहिला मलाई टक्राएर अनि मात्रै अरूले बाँड्ने भयो कि।
वा
त्यो चाहिँ 3 दिनसम्म बस्यो त्यहाँनिर। 98को कुरा हो यो, ठ्याक्कै 1998को जतिखेर त्यो साफ गेम भएको थियो, साफ गेम भएकै रातिको कुरा हो यो, त्यो फाइनल भएको।
3 दिनसम्म तपाईँ त्यहाँ बस्नुभयो। पछि तपाईँ कसरी त्यहाँबाट तपाईँ रिलिज हुनुभयो?
त्यस पछाडि अब लिङ्क थियो पुलिस अफिसरहरूसँग। अनि पहिला त बाहिर एक्सपोज नगरौँ, अलिकति बेइज्जत पनि हुन्छ भन्ने कुरा भयो, नभई नभनी नहुने भएपछि अनि डिआइजीको एडिसी हुनुहुँदो रहेछ एकजना, अनि त्यहाँ कुरा पुग्यो, यस्तो व्यक्ति हुनुहुन्छ उहाँलाई निकाल्नु पऱ्यो भनेपछि अनि उहाँ चाहिँ माथिको मान्छे हो, निकालिदिनुहोस् भनेपछि खबर आयो। अनि मिलापत्र गऱ्यौँ हामीले जुन आर्मीसँग, अनि मैले दाँत बनाइदिनु पर्ने अनि जरिमाना तिर्नुपर्ने उहाँको त्यो बनाइदिएको बापत अनि त्यो गऱ्यौँ। अनि दुईजनाले एकले अर्कालाई मुद्दा नहाल्ने, अनि नभए हामीलाई चाहिँ त्यहाँबाट सरुवा गरेर आर्मीको हुँदो रहेछ उनीहरूको कोर्ट बेग्लै, अनि हो त्यसमा लग्ने स्थितिमा थियो। अलिकति चाँडो भएको कारणले मात्रै त्यो हाम्रो मिलापत्र भयो, हजुर भएन।
भएन।
अनि हाम्रो फोटोसोटो पनि त्यहाँ राखिएन, नभए भित्तामा फोटो राख्ने हुन्थ्यो होइन, अनि त्यो फोटो पनि राखेन, हामीले मिलापत्र गऱ्यौँ। अनि त्यतिखेर मात्रै देखेँ त्यो मान्छेको दाँत झरे पनि मैले।
त्यसो भए यो 10 वर्षको समय अवधिमा त त्यस्ता घटनाहरू तपाईँको जीवनमा थोरै भयो होलान्, अरू पनि भयो होलान् होइन?
हजुर हजुर,
यो यस्तो घटना गर्नुको निम्ति के कुराले तपाईँलाई प्रेरित गर्थ्यो तपाईँ? अनि त्यस्तै मारपिट गर्न, कुट्न, पिट्न भनौँ न, त्यस्तो ग्याङ फाइट गर्न चाहिँ तपाईँ अगाडि बढ्नुहुन्थ्यो?
अहिले बुझ्दा चाहिँ यो चाहिँ अँध्यारोको शक्ति रहेछ कि, यो अँध्यारोको शक्ति भनिन्छ बाइबलमा होइन, जुन डेमोनिक स्पिरिट र होली स्पिरिट भनिन्छ। होली स्पिरिटले जहिले पनि राम्रो, तपाईँको राम्रो गर्न, अर्काको उद्धार गर्न, हौसला गर्न, सहायता गर्न हुन्छ भने इभिल स्पिरिटले चाहिँ तपाईँलाई मारपिट, काट्न, मार्न होइन, नराम्रो गर्न, यस्तो अँध्यारोको शक्तिले चाहिँ त्यो गर्दो रहेछ। अनि त्यो चाहिँ आउँदो रहेछ ममा होइन, मलाई थाहा भएन हो नि। हो त्यो स्पिरिटले चाहिँ एकदम सताउने मलाई रहेछ। अनि त्यो खाइसकेपछि कोही भेटेन भने त्यो सुतिरहेको भुइँसिया कुकुरलाई भए पनि कुटेर त चुइँ चुइँ चुइँकिने हुन्छ नि, हो त्यो बनाउनु पर्थ्यो कि त्यो धित मार्नलाई त्यो गर्नु पर्थ्यो।
धित धित मार्नुपर्ने भने आफ्नो
अनि त्यस्तो खालको स्पिरिट आउँदो रहेछ है।
त्यस्तो अवस्था छ। अनि तपाईँको ग्याङमा तपाईँ एज अ लिडर हुनुहुन्थ्यो कि भनौँ न अघि तपाईँले डन, मान्छेहरूले तपाईँ डन भनेर चिन्दा रहेछन्, त्यो बाहेक अरू साथीहरू पनि तपाईँको लेभलमा थिए?
हजुर, मलाई त्यतिखेर मेरो नाम चाहिँ रवि दादा, ओरिजिनल नाम भन्दैन कसैले पनि होइन, रवि दादा भने रविजी अथवा रवि दादा भनेपछि सबैले चिन्थे त्यतिखेर, जुन त्यो ग्याङ त्यस्तो खालको मान्छेहरूले चाहिँ।
ए रवि दादा तपाईँको नाम, बोलाउने नाम
अनि ओरिजिनल नाम अर्कै हुन्छ, कसैले पनि भन्दैनन्, जस्तो मिलन चक्रहरूको पनि अर्कै नाम हुने, अर्कै नाम हुने।
भन्दैनन्, अर्कै नाम छ।
त्यतिखेर चाहिँ मलाई रवि दादा भनेर चिनिन्थ्यो। अनि यो जब ग्याङस्टार भइसकेपछि चाहिँ अनि अरू ठाउँको ग्याङस्टारसँग कनेक्सन नेटवर्किङ हुन्थ्यो।
वा, अर्को लोकेसन, अर्को जिल्लाको, अर्को ठाउँको, अर्को सहरको होइन?
अहिलेको जस्तो जस्तो झापाको भयो होइन, के अरे चितवनको भयो, अनि त्यहाँ जाँदाखेरि त्यही खालको सत्कार पाउने, अब यो त काठमाडौँको दादा आयो होइन, झापा गयो अहिले पनि हुनुहुन्छ होइन, राई नाम चाहिँ लिन्न, उहाँ चाहिँ राई थरको हो, बडी बिल्डर मभन्दा पनि ऊ हुने, मामा भन्ने।
ए
अनि मामा आउने बित्तिकै अनि त्यो रेस्टुरेन्टहरूमा पनि कहीँ पैसा तिर्नु पर्दैन थियो, मामा आएको भनेपछि सबै फ्री, त्यसरी खाँदै त्यसरी हिँड्ने थियो। अनि चितवनमा आयो, त्यस्तै गाउँतिर लग्नुभयो। चितवनमा एकचोटि आयो, एकजना डन हुनुहुन्थ्यो साथी त्यहाँ चितवनको, उहाँ पनि जमिनदारकै छोरो हुनुहुँदो रहेछ। त्यस पछाडि त्यो माडी भन्ने ठाउँमा पुगेँ म।
चितवनको माडी,
चितवनमा माडी त्यस्तो विकट छ भन्ने थाहा भएन क्या मलाई। अनि पुगेको 6 बजे पछाडि फेरि त्यो आर्मीहरूले आउन दिँदो रहेन रहेछ, राति त्यहीँ बस्यो। अनि त्यो रातभरि त्यो के अरे मान्छेहरूलाई उठाउँदै लोकल कुखुरा खाँदै होइन हो त्यस्तो गर्दै बस्यो। अनि उता झापातिर जाँदा चाहिँ फेरि कस्तो हुन्छ भने यो डनहरू भइसकेपछि प्रहरीको एउटा सुरक्षा पनि आउँदो रहेछ। अनि हामीहरूको त्यतातिर जाँदा बस्ने ठाउँ चाहिँ पुलिसहरूको चौकीहरू, अनि त्यो तल्लो लेभलकोहरूलाई उठाउने, उनीहरूको खाटमा सुत्ने, उनीहरूलाई कुखुरा मासु रक्सी लिन पठाउने अनि खाने हो त्यस्तो खालको हुन्थ्यो काठमाडौँ बाहिर।
त्यो खालको सत्कार पाइने।
त्यो खालको सत्कार पाउने।
वा,
अब पुलिस अफिसरले नै अब उनीहरूलाई पनि चाहिने होइन, अनि यसरी गर्थ्यो त्यतिखेर।
तपाईँलाई यो यसरी ग्याङ फाइट गर्न, भनौँ न आफूलाई डन भनेर परिचित गराउन, देशभरि राजधानी काठमाडौँमा परिचित गराउन, विशेष गरी यस्ता कुरामा संलग्न हुन, जब तपाईँ कुटपिट मारपिट गर्नुहुन्थ्यो त्यतिखेर आफूलाई एकदमै भनौँ न अब मै हो भन्ने ठान्नुहुन्थ्यो, यो के कुराले तपाईँलाई विशेष गरी यो गर्नमा प्रेरित गरिरहेको थियो कि तपाईँलाई, यो मैले जान्न खोजेको।
म मर्छु जस्तो लाग्दैन थियो कि मान्छे मर्छ जस्तो लाग्दैन थियो त्यतिखेर होइन। सायद त्यही होला। म चाहिँ
होइन, आफू स्मार्ट छौँ भनौँ हुन्छ नि, एउटा आफू स्मार्ट छु भनेर देखाउनको निम्ति हो कि, अथवा म बलियो छु भनेर देखाउने एउटा रवाफ देखाउनको निम्ति हो कि के हो?
रवाफ हो त्यो चाहिँ हो, म बलियो छु, मेरो ग्याङ चाहिँ बलियो छ। हामीले चाहिँ त्यो हप्ता उठाउने भन्थ्यो, महिना उठाउने, रेस्टुरेन्टहरूमा जाने बिजनेस।
ए उठाउनुहुन्थ्यो, हप्तामा उठाउनुहुन्थ्यो, महिना उठाउनुहुन्थ्यो
म आफै चाहिँ जाँदैन थिएँ, अरू केटाहरू पठाउने हो, अनि उनी निर्देशनमा जान्थे।
तपाईँको निर्देशनमा
अनि त्यति मात्रै होइन, त्यो गोपीकृष्ण हल भर्खर बनिएको थियो।
त्यतिखेर?
अनि एकजना साथी चाहिँ भित्र हामीले सेल्सम्यान थियो साथी, अनि उसले चाहिँ ब्ल्याकमा टिकट बिक्री हुन्थ्यो, अनि भएको त फर्स्ट क्लासको सेकेन्ड क्लासको टिकटहरू चाहिँ सबै हामीलाई दिन्थ्यो। उसलाई पहिल्यै पैसा दिए हुन्थ्यो, उसले टिकट सोल्ड आउट हाउसफुल भयो भने अनि त्यस पछाडि ब्ल्याकरलाई दियो त्यो पैसा एक टिकट, अनि उनीहरूले बेच्थ्यो। अनि त्यस पछाडि हामी चाहिँ खाएर रेस्टुरेन्टमा उनीहरूलाई हाई प्राइसमा बेच्ने, कति हुन्छ केही हुँदैन, अनि यति बेच्यो भने अनि उनीहरूलाई दियो पैसा अलिकति, अनि त्यो बढी भएको पैसाले चाहिँ हामी त्यही रेस्टुरेन्टमा खाने, त्यही मोज गर्ने, कहाँ जानु छ जाने हो त्यस्तो गर्थ्यौँ।
ए उनीहरूले हाई प्राइसमा बेच्थे
के किन्नु पर्थ्यो अब जस्तो गाजर
भने तपाईँले गुन्डागर्दी गर्नुभयो तर लुटपाट चाहिँ गर्नु भएन,
लुटपाट चाहिँ गरिएन।
गर्नु भएन।
हजुर
भनेपछि आफू हाम्रो ग्याङ खतरा छ, रवि दादाको ग्याङ खतरा छ, बलियो छ भन्ने त्यो खालको समाजमा अथवा कम्युनिटीमा त्यो खालको इन्फ्लुएन्स पार्न चाहनुहुन्थ्यो तपाईँले, नेगेटिभ इन्फ्लुएन्स भनौँ न, होइन?
हजुर त्यही थियो। आफू चाहिँ म चाहिँ डन खतरा हो होइन, सबैले मलाई चाहिँ मान्नुपर्छ, दुई चारजना त पछाडि लिएर हिँड्ने।
खतरा हुँ भन्ने खतरा। त्यो बिचमा तपाईँलाई बाबु यो नगर है, यो भाइ यस्तो गर्नु हुँदैन भन्ने कसैले साथी सङ्गीहरूले अथवा वरिपरिका चिनेका साथीहरूले आफन्तहरूले त भन्यो होला नि, त्यतिखेर के तपाईँको प्रतिक्रिया के हुन्थ्यो?
त्यो भन्ने कोही पनि घरमा त्यति चाल पाउनु भएन क्या यो कुरा। मारपिट गर्छ भन्ने थाहा थियो, तर यसरी गुन्डागर्दी गरेर हिँड्छ भन्ने चाहिँ थाहा भएन। अनि यसको चाहिँ मेरो भाइ सानीमाको छोरा थियो, ऊ होस्टलमा बसेर अलिकति आमा बुवाबाट टाढा भयो, म चाहिँ घरमै बसेँ काठमाडौँमा। अनि ऊ आइसकेपछि अनि उसले ल उस त्यो सिगरेट तान्नबाट सुरु हुन्छ जे पनि होइन, सानो कुरोबाट, ल सिगरेट खा खा तान मजा आउँछ भन्दै उसले ताने, त्यस पछाडि यो मजा आउँछ भनेर गाँजामा पुग्यो, त्यस पछाडि अरू ड्रग्समा पुग्यो, अनि के अरे रक्सीमा पुग्यो होइन, ऊ थियो। अनि उसको चाहिँ एकदम नै हदै लिमिट भइसकेको थियो। अब ऊ चाहिँ अब बाँच्ने हो कि मर्ने हो थाहै थिएन, अनकन्सियस भएरै हिँड्न थालिसकेको थियो। उसको चाहिँ शक्ति पनि सकियो, जिउ पनि सुकिसकेको थियो, उसले चाहिँ बढी नै ड्रग्स खाएर।
अनि यो कुरो चाहिँ अर्को सानीमाको छोराले चाल पाइसकेपछि अनि मामालाई भनिसकेपछि अनि उसलाई रोक्यो होइन, अनि मलाई चाहिँ रोकिन यो कुरो। अनि अर्को डन जुन मेरो भने झापाको साथी डन आइसकेपछि ऊ भागेर आयो, म कहाँ बसेँ। त्यस पछाडि ऊ चाहिँ अलिकति बडी बिल्डर भएको, एक्सर्साइज गर्नुपर्ने। अनि हाम्रो साथी नेपाल बाह्य मन्दिरमा एकजना अर्को थियो त्यहाँको कमिटीको ऊ चाहिँ बोर्ड मेम्बर, अनि उसले गर्दा हामीलाई पैसा तिर्नु पर्दैन थियो, जतिखेर पनि डम्मै उठाल्न हुन्थ्यो।
गर्न पाइन्थ्यो।
अब म चाहिँ ड्रग्स खाएर यत्रो यत्रो सुकेको थिएँ, अब ऊ चाहिँ ऊ थियो। अनि ल जाउँ मामा भन्थ्यो मलाई, जाउँ अब ऊ गरेर जिउ बनाउनुपर्छ, अब यस्तो गर्ने मान्छेले भनेर लिएर गयो। लिएर गइसकेपछि उसले चाहिँ सोच्यो यो यसको साथी हो, यस्तै अनुसारले चल्छ भनेर मलाई हेभी गराएछ। त्यतिखेर ब्लिडिङ भयो मलाई है, मुखबाट एकदम छादेँ मैले। छादेपछि त्यो गुरु आएर भन्यो तैँले ड्रग्स खान्छस् भनेर सोधेँ। अनि मैले केही पनि भनेँ उसको मुखमा चाहिँ त अब मर्छस् भनेपछि। अनि त्यस पछाडि मैले प्रार्थना गर्न थालेँ। त्यतिखेर चाहिँ जहिले पनि म चाहिँ के गर्थेँ भने बिहान निक्लिने बेलामा एउटा कुरा चाहिँ गर्थेँ, म बच्चैदेखि क्रिस्चियन भएको कारणले त्यो मोटरसाइकल चढेर जब निक्लिन्थेँ त्यो हेलमेट लगाइसकेपछि प्रार्थना गरेर मात्रै निक्लिन्थेँ, कसैले पनि मलाई नजितोस् होइन, कसैको पनि मलाई घाइते नबनाओस्, चोट नलगाओस्, म दुर्घटना परेर मेरो मृत्यु नहोस् भनेर यति प्रार्थना, प्रभु मलाई बचाउनु, यति चाहिँ म गर्थेँ जहिले पनि। अनि सायद त्यही प्रार्थनाको उत्तरमा होला मलाई अहिले बचाउनु भयो। अनि त्यो जहाँ म व्यायाम गर्न गएँ, एक्सर्साइज गर्न, अनि त्यस पछाडि झन् मैले त्यो सोच्न थालेँ अनि प्रार्थना गर्न थालेँ। अनि त्यहाँदेखि चाहिँ घट्दै आएको हो मेरो। कसैले पनि मलाई खा नछोड भनेन, तर आफै नै। अनि त्यस पछाडिदेखि जुन हाई डोज हुन्थ्यो अनि कम डोजको अनि हाई निकोटिन हुन्थ्यो, त्यतिखेर त्यो रक्सीहरू नलागेर त्यो बियर र रक्सी एकदम कडा खालको मिसाएर खानु पर्थ्यो अनि मात्रै लाग्थ्यो खाँदाखेरि। अनि त्यतिखेर भर्खर स्नुकर आएको थियो काठमाडौँमा इन्ट्रोडक्सन, अलिक धनी परिवारकोले मात्रै खेल्न सक्थ्यो, मिनटको हिसाबमा तिर्नु पर्थ्यो। अनि त्यो खेल्थ्यो हामी। त्यस्तो ठाउँहरूमा हाम्रो जङ्सन हुन्थ्यो। अर्को ठाउँ चाहिँ खाने ठाउँहरू होइन, बौद्धमा थियो, एउटा गोर्खोमा थियो, अनि ठमेलमा थियो। अनि त्यो ठाउँको सबै थाहा हुन्थ्यो, आउने बित्तिकै यो आयो भन्थे, माल बना भने उनीहरूले बनाइरहेको हुन्थ्यो। अनि ल बनाइस् भने यता खेलिरहेछ, उसले बनाएर लिएर आउँछ खाँदै। अनि
त्यतिखेरका तपाईँका साथी सङ्गीहरू अहिले कहाँ छन्, कस्तो अवस्थामा छन्, कहिलेकाहीँ तपाईँको भेटघाट केही हुन्छ?
अब ख्याउ भन्थ्यो एउटा, त्यो चाहिँ मरिसक्यो अरे होइन।
नामै ख्याउ
ख्याउ त खाँदा खाँदा ख्याउटे भएर नामै ख्याउ, कसैलाई ख्याउ भन्थ्यो, अलिक अलिक न्याङ्रो खालको थियो भने बाख्री भन्थ्यो, बाख्रा जस्तो भनेर। तिनीहरू मरिसके अरे होइन, उनीहरूलाई भेट भएको छैन होइन।
त्यही लतको कारणले मरे है उनीहरू, मृत्यु भयो।
ल त्यो ख्याउको चाहिँ एउटा कथा छ। एकचोटि खायौँ हामीले शिवरात्रिमा, मजाले खायौँ। खाइसकेपछि काहीँ पनि ऊ नबस्ने, घरै पुग्नुपर्ने, सबैजनाले पुर्यायौँ, बोकेर पुर्यायौँ, उसलाई ट्याक्सीमा हालेर पुर्याएपछि उसको मम्मीले के भन्यो भने, ल बाबुहरू पनि पुर्याउन आउनुभएको रहेछ, आज शिवरात्रि यस्तै हुन्छ, भात खाएर जानु पऱ्यो भने। सबैजनाले भात खाइसकेपछि अनि उसलाई यस्तो लागेछ कि उसले यस्तो यस्तो भात खाइसकेपछि हेरेर चुटिसकेपछि आफ्नै आमालाई कति भयो साउनी भनेको हो त्यसरी सोध्यो कि। अनि आमाले एक चडा हान्नुभयो, हामी सबैलाई हान्नुभएको हो त्यो आफ्नै आमालाई कति भयो साउनी भनेर हो।
आफ्नै घर
त्यो चाहिँ म कहिले पनि बिर्सिनँ। त्यो खाए पनि हामी त्यो हामीले जोक्सै बनाएको थियो। पछि ख्याउको आमाले आमा चाहिँ साउनी भयो, ख्याउले चिन्न सकेन भन्ने गर्थ्यौँ। अनि त्यो ड्रग सप्लाई गर्नेहरू हुन्थ्यो, उनीहरूसँग चाहिँ पुलिसको पनि कम्युनिकेसन हुन्थ्यो। उनीहरू पऱ्यो भने फेरि हामीले पनि पुलिसलाई खुवाएर निकाल्थ्यौँ, हो त्यस्तो हुन्थ्यो कि। अनि उनीहरू आफै आएर दिन्थ्यो, सब सेटिङ हुन्थ्यो।
सबै सेटिङ हुन्थ्यो तपाईँहरूको होइन,
अनि कहाँ पाउँथ्यो, कहाँ राम्रो पाउँछ भन्ने पनि सबै थाहा थियो।
सबै थाहा हुन्थ्यो।
बालाजुमा पाउने हो कि बुढानीलकण्ठमा पाउने हो कि गल्छीमा पुग्थ्यौँ राम्रो पाउँछ माल भनेर होइन, हो त्यस्तै।
त्यो कहिलेकाहीँ नपाउँदाखेरि कस्तो अनुभूति हुन्थ्यो, कतिको छटपटी हुन्थ्यो, छटपटाहट कस्तो हुन्थ्यो
त्यो चाहिँ एकदम नै छटपटा हुन्थ्यो।
नपाउँदाखेरि?
नपाउँदा प्रायः कहिलेकाहीँ चाहिँ पाइँदैन थियो, अलिकति घरको सोसियल एक्टिभिटिजले गर्दाखेरि अनि खानु नपाउँदा लुकाएर खानुपर्ने स्थिति हुँदाखेरि चाहिँ एकदम नै के गरौँ कि फुटाउँ कि होइन, उता हानौँ कि हो त्यस्तो के एकदम के जले जस्तो हुन्छ शरीरमा, एकदम नै के अरे दारा किट्ने उ गर्ने हो त्यस्तो खालको त्यो हुन्थ्यो।
लुकाएर खानुपर्ने गर्नुपर्ने होइन,
इभन त्यो बिहानको टोयलेट पनि त्यो नखाइकन आउँदैन नहुने त्यस्तो स्थितिमा पुगिसकेको थिएँ।
नहुने। अब अलि एउटा भनौँ न, तपाईँले अन्तत तपाईँ त्यो जीवन त्यो लतबाट आउनुभयो, पछि तपाईँको जीवनको कुन मोडमा आएर, यद्यपि तपाईँले अघि भनिसक्नु भएको छ कि तपाईँ क्रिस्चियन परिवारमा जन्मिनु भयो, तैपनि परमेश्वरको डर र भय तपाईँको जीवनमा थिएन, तर भरोसा थियो। तपाईँले प्रार्थना गर्नुहुन्थ्यो, म दुर्घटनामा नपरौँ, म सुरक्षित हौँ, मलाई चोटपटक केही पनि नलागोस् भन्ने तपाईँले प्रार्थना गर्नुहुन्थ्यो सानैदेखि भन्नुभयो। त्यस पछाडि जीवनको कुन मोडमा आएर तपाईँले तपाईँको जीवन चाहिँ परिवर्तन भयो र ख्रिस्ट येशूमा तपाईँ विश्वास गर्न पुग्नुभयो? के कुराले तपाईँलाई
त्यो जब मैले त्यो एक्सर्साइज गर्न थालेँ अनि त्यस पछाडि मेरो डोज घट्दै थियो, जस्तो सिगरेटबाट मार्लबोरो लाइट अलिक कम निकोटिन भएको, अनि चियाको साटो दुध खाने होइन, अनि यसरी घटाउँदै घटाउँदै आफैले ल्याउँदै थिएँ।
प्रेरणा दियो?
यो फेरि कतै सुधार गृहहरू त्यतिखेर त्यस्तोहरू थिएन।
थिएन।
अनि आफैले घटाउँदा घटाउँदै म विदेश जान पनि ट्राई गरिरहेको थिएँ। हामीहरूको चाहिँ सबैजना वर्षमा एकचोटि चाहिँ नर्वे जान्छौँ, अझै पनि 50-60जना, हाम्रो 60जना लगभग आफ्नै परिवारको मामा भान्जा भाइ भतिज गरेर नर्वेमा छौँ। मेरो पालो आयो नर्वे जाने, एप्लाई गरेँ, क्रिस्चियन स्कुलमा एप्लाई गरेँ।
नर्वे जाने
त्योभन्दा अगाडि हाफ स्कलरसिप दिएँ, म जान्न यस्तो हाफ स्कलरसिप, अर्को वर्ष फुल स्कलरसिप दिएँ। अनि नर्वे गएँ है, 2001तिरको कुरो, 2000 पढ्नलाई।
पढ्नलाई, युनिभर्सिटी पढ्नलाई,
अनि यो क्रिस्चियन के अरे भोकेसनल थियोलोजी पढ्नलाई हो, एक वर्षको कोर्स हुन्थ्यो।
थियोलोजी,
अनि क्रिस्चियन स्कुलमा गइसकेपछि अनि त्यहाँ चाहिँ लेखिएको थियो, अगस्तको बेला पुगेँ म नर्वेको, नर्थ नर्वे, भर्खर त्यतिखेर जाडो सुरु भएको हुन्छ, त्यहाँ चाहिँ रुखको पातहरू सबै झरे हुन्छ। अनि त्यो अगस्त पछाडि सेप्टेम्बरदेखि चाहिँ अँध्यारो सुरु हुन्छ, 3 महिना 6 महिनासम्म अँध्यारोको अँध्यारो हुने। अनि त्यो यहाँको ग्याङ स्टार, ग्याङ लिएर हिँडेको मान्छे, साथीभाइ लिएर हिँडेको मान्छे हो, त्यस्तो कुट्दै पिट्दै हिँडेको मान्छे त्यहाँ त जेलमा परे जस्तो भयो मलाई है।
त्यो त्यहाँको वातावरण त्यस्तो भयो, समुदाय।
त्यहाँको वातावरण त्यस्तो भयो, समुदाय अब त्यहाँ त डर हुन्छ, यहाँको जस्तो छाती फुलाएर हिँड्ने भएन। अनि त्यहाँ लेखेको थियो भित्तामा, यदि तिमीलाई होमसिक भयो, घरको याद आयो भने त्यहाँ प्रार्थना गर्न जानु भनेर एउटा क्यापेल राख्दै हुन्थ्यो। अनि क्यान्डल बालिदिरहेको हुन्थ्यो राति। अनि त्यहाँ कोही कोही जान्थे होइन, उनीहरूलाई आमा बाउको याद हुँदाखेरि। अनि म पनि त्यहाँ जान सुरु गरेँ। जब मलाई परिवारको अथवा साथीभाइको याद आउँथ्यो, अनि त्यो मोटरसाइकलमा हिँडेको याद आउँथ्यो, गुन्डागर्दी गरेको याद आउँथ्यो, अनि एकदमै रुन, मैले अघि भने त के खाउँ र कसो गरौँ भए जस्तो। अनि प्रार्थना चाहिँ म गर्न छोडिनँ। अनि त्यहाँ घुँडा टेकेर प्रार्थना गर्दै थिएँ गर्दै थिएँ। एकचोटि एउटा आवाज आयो, अब तिम्रो जीवन परिवर्तन हुन्छ, तिमीलाई चाहिँ मैले छुट्याएर यहाँ ल्याएको छु भन्ने कुरा। अनि त्यो आवाज मैले बुझिनँ त्यतिखेरसम्म, के आवाज आएको, के हो, किन छुट्याएको मलाई होइन। अनि गर्दै गएँ। अनि बिस्तारै त्यो के अरे इन्भाइरोमेन्ट पनि अब मैले एड्याप्ट गरेँ। अनि एक वर्ष बित्यो। अनि त्यतिखेरसम्म पनि फेरि यति लामो छ कपालमा, फोटो देखाउँला कुनै, लामो ढाडसम्मको भयो कपाल पालेर विरक्ति र होइन। तर जीवन चाहिँ धेरै परिवर्तन भइसकेको थियो। प्रार्थना गर्थेँ जहिले पनि त्यो ठाउँमा गएर रुने, परमेश्वरसँग कराउने, परमेश्वरले चाहिँ मेरो पुकारा सुन्नुभयो त्यतिखेर। अनि त्यस पछाडि म त्यो क्रिस्चियन कलेज सकिसकेपछि अनि त्यस पछाडि नर्वेजियन ल्याङ्ग्वेज पढ्न म बौद्ध युनिभर्सिटीमा जोइन भएँ।
एक वर्षको सकाउनु भयो तपाईँले।
अनि त्यहाँ अरू साथीहरू थिए, अनि उनीहरूले खाउँ भनेर खाना खुवाउन कोसिस गरे, तर म त्यहाँबाट निक्लिसकेको थिएँ। प्रभुले मलाई निकालिसक्नु भएको थियो, छुट्याइसक्नु भएको थियो। खान मन लाग्न छोड्यो त्यस पछाडि मलाई अटोमेटिकली होइन। एउटा घृणाको आत्मा चाहिँ आयो। त्यो जुन कुरा खान्थेँ, जुन सिगरेट खान्थेँ, ड्रग्स खान्थेँ, हो त्यो ड्रग्स पनि नपाइने, त्यहाँ सिगरेट त पाउँथ्यो। सुरु सुरुमा त खाएँ। अनि त्यस पछाडि बिस्तारै ती कुराहरू छोड्दै गएँ, मेरो जीवनमा छोड्दै गएँ। अनि त्यो नर्वेजियन ल्याङ्ग्वेज एक वर्षको पढिसकेँ। एक वर्ष 1.5 वर्ष त्यो थियोलोजीको भोकेसनल ट्रेनिङ सकिसकेपछि नर्वेजियन ल्याङ्ग्वेज सकिसकेपछि सेकुलर पढाइमा चाहिँ म ओस्लोमा आएँ। अनि ओस्लोमा आइसकेपछि म बसेँ, क्रिस्चियन होस्टलमा बसेँ, क्रिस्चियन इन्भाइरोमेन्ट भयो, चर्च जान थालेँ। आइतबार जहिले पनि चर्च जान मन लाग्ने, युरोपमा जस्तो चाहिँ अरू संसारमा हुँदैन। अनि त्यहाँ चाहिँ आइतबार जहिले पनि चर्चको बेल लाग्ने, ट्वाङ ट्वाङ, अनि God is calling, God is calling भन्दो, किन बजाएको यसरी भन्थे। अनि सुतेको मान्छे होइन, त्यो चर्चै पछि, चर्चै पछि जति पनि चर्च छ त्यहाँ घन्टी लगाइन्छ, चर्च के अरे चर्च बेल भन्छ, सेवा सुरु हुनुभन्दा 5-10 मिनट त्यो ट्वाङ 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 लगाइन्थ्यो।
त्यो के घरै पछि कि स्ट्रिट, त्यो सिटीमा? ए चर्च पछि, प्रत्येक चर्चहरूमा सेवा सुरु हुनुभन्दा अगाडि बिहानै
अनि त्यसले चाहिँ मलाई उठाउँथ्यो जहिले पनि, ओहो तैँले चर्च जानुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि त्यसरी जान सुरु गरेँ। गर्दा गर्दै मेरो बिहा भयो 2006 2006मा। गइसकेपछि यो कालो कपाल देखेपछि हाम्रो कोठाहरू पाइँदैन थियो, त्यहाँ कसैले दिँदैन थियो, एसियन मुलुकको अथवा अफ्रिकन, हामीलाई अफ्रिकन क्याटेगोरीमै राख्छन् प्रायः युरोपियनहरूले।
एसियन मुलुकको भनेर
उता युएसमा मात्रै हो ब्राउन, वाइट र ब्ल्याक भन्ने। अनि त्यहाँ चाहिँ ब्राउनलाई पनि ब्ल्याक, ब्ल्याकलाई पनि ब्ल्याक एउटै स्ट्यान्डमा राख्ने र अलिक फटाहरू भएको कारणले कहीँ पनि बस्ने ठाउँ पाइनँ मैले। अनि एकजना पास्टर बस्ने घर थियो, अनि पास्टरले मलाई त्यो घर दिएर चाहिँ अनि आफू चाहिँ एउटा सानो कोठामा बस्नुभयो। अनि पास्टर चाहिँ बिरामी हुनुहुन्थ्यो, स्थानीय स्विडिस पास्टर हुनुहुन्थ्यो।
पास्टर पनि त्यहाँकै स्थानीय यो
अनि उहाँले स्ट्रेचर लिएर त्यो बैशाखी टेकेर हिँड्नुहुन्थ्यो। अनि उहाँले त्यो कोठा दिएपछि मलाई अर्को क्लिक भयो कि यो मान्छेले किन मलाई कोठा दियो, होइन, के स्वार्थ छ, होइन नचिनेको छ, मैले एउटा उसमा मैले कोठा पाइनँ, मलाई यस्तो समस्या भयो भन्दैमा दिएपछि अनि उसले भन्यो यो चाहिँ प्रभुको प्रेम, परमेश्वरबाट मैले जे पाएँ त्यो तिमीलाई गर्न मैले चाहिँ एउटा मौका हो, अनि मैले चाहिँ यहाँदेखि पाएँ भनेर बाइबलबाट देखाएँ उसले।
न चिनेको छ, न केही छ, न कुनै स्वार्थ छ, होइन? वा,
अनि मैले बाइबल पढ्न सुरु गरेँ त्यस पछाडिदेखि मात्रै, अनि पवित्र आत्माले त्यहाँदेखि मात्रै बुझाएको मलाई। अनि त्यहाँदेखि चाहिँ मेरो रियल लाइफ चाहिँ परमेश्वरमा सुरुवात भयो।
सुरुवात भयो। कति समयसम्म त्यहाँ त्यो घरमा बस्नुभयो तपाईँ?
लगभग 1 वर्ष बसेँ म, 1.5 वर्ष बसेँ बिहा पश्चात।
ए, विवाह पश्चात, विवाह पश्चात। अनि त्यस पछाडि त्यहाँदेखि तपाईँको जीवन एउटा नयाँ जीवनको नयाँ अध्याय सुरुवात भयो।
हजुर हजुर, बप्तिस्मा पनि लिइसकेको थिएँ मैले।
यद्यपि तपाईँ क्रिस्चियन हुनुहुन्थ्यो, येशू ख्रीष्टलाई ग्रहण गरिसक्नु भएको थियो, त्यो खबर तपाईँले आफ्नो आफन्तहरूलाई, परिवारलाई अथवा नेपालमा भएका तपाईँका त्यतिखेर ग्याङ फाइटका साथीहरू थिए नि त्यतिखेरको
होइन, अहिले मात्रै उहाँहरूले पनि भेटेपछि
के भन्थे त्यति, के भन्नुभयो तपाईँले? तपाईँले जब परिवर्तन भएर तपाईँ एउटा अडान लिएर बसिसक्नु भएको थियो नि त
अनि पछाडि मैले ती 2010मा जब भेटेँ त्यो ग्याङ मास्टरहरूलाई, काठमाडौँमा पनि भेटेँ, बाहिर ठाउँमा पनि गएँ।
काठमाडौँमा।
उनीहरू हजुरबा मेरो खस्नु भएको थियो, त्यहाँ आएको छ भनेपछि उनीहरू आयो गाडी लिएर, त्यसरी नै ग्याङ स्टारले आएको थिएँ होइन। सबैजना छक्क पऱ्यो, के हो लुट्न आएछ के हो भन्ने, तर मलाई भेट्न आएको थिएँ। अनि त्यतिखेर मैले जीवन चाहिँ यो हो भन्ने एउटा मौका पाएँ, उनीहरूलाई बताएँ अब यसो गर्नु हुँदैन अनि अब उनीहरूलाई अहिले त मैले त बिउ छर्ने मात्रै काम गरेँ। अनि त्यो मेरो उयो परिवार चाहिँ हिन्दू भएको कारणले त्यहाँ क्रियापुत्रीहरू बसेर मामाहरू बसिराख्नु भएको थियो। अनि त्यहाँ चाहिँ यस्तो मौका पाएँ कि मेरो मामाहरू अलिक पढलेख गरेको कारणले तिमीले बाइबल पढेर हाम्रो निम्ति प्रार्थना गरिदियो, हाम्रो बुवाको निम्ति प्रार्थना गरिदियो भन्नुभयो। गाउँभरि अलि जमिनदार हुनुहुन्थ्यो, गाउँभरिको 300-400 मान्छे भेला भएको थिए। त्यतिखेर मैले बाइबल पढेर अनि मेरो मिनिस्ट्री सुरु भयो। त्यो स्थितिमा जहाँ क्रियापुत्री बसिरहेका छन् होइन, मान्छेहरू त्यहाँ 10 दिनकोमा आउँछन् हाम्रो हिन्दू धर्म संस्कार अनुसार।
वाह
अनि त्यतिखेर चाहिँ मैले त्यो बाइबल पढेर अनि सबैको निम्ति प्रार्थना गरेको थिएँ 9 वर्ष 10 वर्ष अगाडि। आज त्यसको कारण त्यही गाउँमा चाहिँ जसले मलाई हुर्काउनु भएको छ त्यो बिउ चाहिँ त्यहाँबाट उम्रियो। अस्ति म भर्खर जाँदै थिएँ योचोटि आउँदाखेरि, अनि आउँदा एकदम खुसी लाग्यो, न्यासरुङ माइलो भन्ने चाहिँ। अनि उसले चाहिँ परमेश्वरलाई क्रिस्चियन भएको छ त भेट्न जाँदैनस् भनेर चाहिँ अरूले खबर ल्याएपछि चाहिँ मलाई कतिखेर भेटौँ जस्तो भयो। राति पुगेको थिएँ म, अनि बिहानै पुगेँ म।
वाह
अनि उहाँहरूको एउटा भिडियो बनाएर लिएर आएँ क्लिप। अनि परमेश्वर म चाहिँ अन्धकारमा रहेछु, अहिले चाहिँ मलाई चाहिँ तिमीहरूको प्रार्थना होला, अरूले वचन सुनाएर चाहिँ म आज परमेश्वरलाई पायौँ हामीले भन्ने एउटा खबर उहाँहरूले जुन गवाई दिँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो। मेरो प्रार्थनाको उत्तर त्यो बिउ उम्रिन 9 वर्ष लाग्यो, 10 वर्ष लाग्यो। मेरो मम्मी र मैले तल चाहिँ क्रियापुत्रीहरू बस्नुहुन्थ्यो, अनि मेरो आमा र मैले चाहिँ माथिबाट प्रार्थना गर्थ्यौँ, प्रभु what they are doing, उनीहरूले के गर्दैछन् उनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस्, हुनसक्छ भने तपाईँको वचन यिनीहरूको हृदयमा जाओस्। अनि त्यो वचन चाहिँ आज उम्रेर चाहिँ प्रभुलाई पाउनुभयो। त्यो सारा गाउँ रेडिकल हिन्दुज हुनुहुन्छ, त्यहाँ हिन्दुजहरू हुनुहुन्छ सबैजना, तर त्यो एउटा व्यक्ति एउटा मोरङको क्षेत्र नम्बर 1 गिरिजाबाबुको क्षेत्र हो, त्यो क्षेत्रमा अनि एउटा बिउ अहिले उम्रेको छ त्यहाँ।
मोरङमा होइन? मोरङमा।
अनि अब त्यो एउटा बिउ चाहिँ 1000 हुनेछ भन्ने मैले विश्वास गरेको छु कि।
वाह, आमेन आमेन। अनि तपाईँले जसरी अब आफ्नो जीवनको एउटा यौवनकाल भनौँ, त्यो टिनेजको अवस्थामा काठमाडौँमा रहँदाखेरि करिब 10 वर्ष तपाईँले त्यस्तै साथीहरूसँग मिलेर आफ्नो जीवनयापन गर्नुभयो होइन?
हजुर,
जुन कुरा गर्नु नपर्ने थियो अथवा गर्नु हुँदैन थियो त्यही गर्नुभयो, कुट्नुभयो, पिट्नुभयो होइन? अघि भन्नुभयो तपाईँले कतिको दाँत भाँच्नुभयो, कतिलाई रक्तामे तुल्याउनु भयो तपाईँले। त्यस पछाडि तपाईँ युरोपमा गइसके पछाडि तपाईँको जीवन बदलियो। तपाईँले कहिले त्यस्तो परिकल्पना गर्नुभएको थियो जीवनको यो मोडमा आएर मैले येशू ख्रीष्टलाई पाएर मात्र होइन, उहाँलाई ग्रहण गरेर मात्र होइन, र अमेरिकाको भर्जिनिया स्थित युनाइटेड नेपलिज फेलोसिप सञ्चालन गरेर त्यो चर्चलाई लिडिङ गर्छु, त्यहाँ भएका आत्माहरूलाई येशू ख्रीष्टको राज्यमा डोर्याउँछु भन्ने कहिले तपाईँले परिकल्पना गर्नुभएको थियो यो कुरा?
यो चाहिँ मैले गरेको थिइनँ, तर मैले सुरु चाहिँ गरेको थिएँ नर्वे हुँदैखेरि। जब युनिभर्सिटीमा पढेँ अनि त्यो घरमा पास्टरले अघिकै कुरा ल्याउँ, पास्टरले मलाई ठाउँ दिनुभयो। अनि उहाँले भन्नुभयो त्यहाँ चाहिँ लगभग 82-83वटा देशको चाहिँ विभिन्न भाषीहरूको मान्छे आउँथे, नर्वेजियन बोल्न जान्दैन थिए, इङ्ग्लिस सर्भिस हुँदैन थियो। अनि म त नर्वेजियन पढेर आएको थिएँ र नर्वेजियन जान्दै थिएँ, नर्वेजियनको सर्भिस त चाहिँ जान्दछस् त दोभाषे छस्, हामी गरौँ न भनेर त्यही पास्टरले भन्नुभयो। अनि 4जना भएर हामीले इन्टरनेसनल बिलिभर फेलोसिप भन्ने त्यही कलेजमा चाहिँ सुरु गऱ्यौँ हामीले।
4जना मात्रै थियौँ सुरुमा गर्दाखेरि, अहिले 63देखि 65 देशकोहरूले सङ्गति अझै पनि गर्नुहुँदैछ, अहिले पनि सञ्चालन छ।
अहिले पनि सञ्चालन भइराखेको छ, जसको फाउन्डेसन तपाईँहरूले बसाउनु भएको थियो, स्थापना गर्नुभएको थियो।
4जना हामी मार्क ज्याकब्सन, कारी स्कुक्लेफल, म र एकजना ज्येष्ठा भन्ने इथोपियन हुनुहुन्थ्यो। अनि 4जनाले स्थापना गरेको अहिले पनि वेबसाइटमा हेर्न सक्नुहुन्छ। युनिभर्सिटी अफ लाइफ साइन्सको त्यहाँभित्रको स्टुडेन्टहरूको सङ्गति अहिले पनि भइरहेका छन्। मान्छे फेरिरहेछन्, तर परमेश्वर चाहिँ त्यहाँ एक समान बसिराख्नु भएको छ। पढ्न आउँछन्, कोही पिएचडी गर्न, कोही ब्याचलर गर्न, मास्टर गर्न, तर उनीहरूले चाहिँ एउटा सही एउटा सङ्गति पाएका छन्। विभिन्न डिनोमिनेसनको आउँदछन्, तर हामीले चाहिँ बाइबललाई फोकस गरेर अनि बिब्लिकल्ली मात्रै सर्भिस हामी त्यहाँ गर्थ्यौँ। अनि त्यस्तै अहिले पनि गरिरहेको छ त्यहाँ। अनि त्यस पछाडि नर्वेको पहिलो सङ्गति हामीले सुरु गऱ्यौँ। 4जना थियौँ त्यहाँ पनि, म, मेरो श्रीमती अनि ज्योति
ए, नर्वेको नेपाली पहिलो सङ्गति
सङ्गति हामीले चाहिँ ओस्लोमा गर्दैथ्यौँ। अनि त्यतिखेर 2004तिरको कुरो हो यो। अनि म ज्योति दिदी भन्ने अहिले जहाँ मनोज पास्टर मनोज श्रेष्ठले सङ्गति गर्नुहुन्छ, उहाँको क्वायर लिडर हुनुहुन्छ अमेरिकामा, ज्योति विक भन्ने।
अमेरिकामा
अनि उहाँ अनि तारा भूषाल भन्ने हुन्छ, अहिले अमेरिकामै हुनुहुन्छ, क्यालिफोर्नियामा हुनुहुन्छ। अनि म र मेरो श्रीमती 4जना विश्वासी थियौँ। अनि 2जना बुढाबुढीले हामीलाई सहायता गर्नुभएको थियो। अनि एउटा रेस्टुरेन्टमा हामी उनीहरूको हल लिएर, अनि त्यो हल लिए बापत त्यहाँ चाहिँ लेबर एकदम महँगो भएको कारणले हामीले भुइँ साफ गरिदिनु पर्ने, उनीहरूको टेबल साफ गरेर जस्ताको तस्तै सन्डे बन्द हुन्थ्यो, त्यो प्रायः रेस्टुरेन्ट बन्द हुने, अनि उनीहरूको अरू दिनको लागि सफा गरिदिन्थ्यौँ हामी।
बनाइदिनु पर्ने,
अनि त्यसरी हामीले त्यहाँ लगभग 2 वर्ष जति सेवकाई हामीले गरिराख्यौँ। अनि त्यो नै हो नर्वेको पहिलो नेपाली सेवकाई,
त्यो नै त्योभन्दा पहिला थिएन।
त्योभन्दा पहिला छैन।
त्यस पछाडि त नर्वेमा अहिले नेपाली सङ्गति चर्च पनि स्थापना भयो होला है,
अहिले चाहिँ अब नेपाली मूलका के अरे भुटानी मूलका नेपालीहरू जानुभएको छ अनि सङ्गतिहरू गर्नुभएको छ।
भुटानी मुलका पनि
अनि उहाँहरूको आफन्तले भन्नुहुन्छ नर्वेको यो ठाउँमा सङ्गति छ नेपाली, आनन्द लाग्छ होइन। उहाँहरूलाई त्यो भेट्न मन लागेको छ, म जान्छु होला चाँडै भेट्न। अनि हाम्रो प्रार्थनाको उत्तर त्यहाँ आएको छ। अब यहाँ कुरा गरौँ United Nepalese Fellowship Washington DC भर्जिनियाको। 2009मा जब मेरो छोरा जन्मिएको थियो भर्जिनिया वासिङटन डिसी नजिकै, अनि त्यतिखेर जन्मिसकेपछि डिसेम्बर महिनाको 12 तारिक जन्मियो। अनि त्यसको 10 दिन 12 दिनपछि 13 दिनपछि हाम्रो क्रिसमस भयो। अनि क्रिसमसमा जम्मा हामी 7-8 जना मात्रै थियौँ हाम्रो परिवार, म, मेरो ससुरा, सासू, श्रीमती, मेरो नयाँ जन्मेको छोरा, आमा बुवा र बहिनी, हामी 8 जना रहेछौँ। 8 जना भएर चाहिँ हामीले प्रार्थना गरेको थियौँ। त्यहाँ कोही पनि छैन, कोही पनि क्रिस्चियन भेटिँदैन त्यहाँ, कोही चिनेको छैन, चर्च नेपाली चर्च छैन। अनि प्रभु हामीलाई यस ठाउँमा चाहिँ एउटा चर्च दिनुहोस् भनेर हामीले जुन रोएर प्रार्थना गरेको थियौँ, त्यसको उत्तरमा चाहिँ युनाइटेड नेप्लिज फेलोसिप भयो। अनि यो प्रार्थना चाहिँ मेरो मात्र रहेन रहेछ, हामीहरूको उषा थापा जो समाजसेवी हुनुहुन्छ अनि ज्ञानी शाहको छोरी हुनुहुन्छ, अनि उहाँले पनि प्रार्थना गर्नुहुँदो रहेछ, मेरो छोरा नातिको निम्ति एउटा चर्च यो ठाउँमा होस् भन्नुहुँदो रहेछ। त्यस्तै मिखाइल गायस हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि वचन चाहिँ सुनाउनु हुँदो रहेछ। अनि मान्छे अविश्वासी नेपाली माझमा अनि विभिन्न भलिबलको के अरे कम्पिटिसन गर्ने, अनि पिकनिकहरू गर्ने, अनि वचन सुनाउने, अनि चर्चको निम्ति यिनीहरूको निम्ति एउटा चर्च होस् भनेर प्रार्थना गर्नु हुँदो रहेछ उहाँहरूले होइन।
नेपालीहरूलाई,
अनि त्यसको उत्तरमा चाहिँ 2011मा चाहिँ युनाइटेड नेप्लिज फेलोसिप सुरुमा होम फेलोसिपबाट सुरु भएको थियो, घरेलु सङ्गतिबाट यो। अनि म त्यहाँ जोइन भइसकेपछि अब यसलाई चर्चको फर्मेसन दिनुपर्छ, नाम राखौँ यसलाई होइन, हामीले प्रार्थना गरौँ। अनि सबैजना भेला भयौँ हामी, अरू अरू डिनोमिनेसनको अरू अरू पास्टर हुनुहुन्थ्यो, मेरै अगुवाईमा सबैलाई बोलायौँ अनि नामाकरण गर्ने भयौँ। अनि एकजना भुटनिज भाइले चाहिँ नाम राख्नुभएको हो यो। अनि सबैले आफ्नो नाम दिँदाखेरि अनि यो नाम चाहिँ सबैभन्दा राम्रो हामीलाई लाग्यो, युनाइटेड नेप्लिज फेलोसिप। हामी युनाइटेड सबैतिरबाट आएको एक हुने परमेश्वरमा भने नेपाली भाषीहरू एक हौँ भनेर यो युनाइटेड दिएको हामीले।
नेपाली भाषीहरू सबै
अनि यसरी युनाइटेड नेप्लिज फेलोसिप भएर स्थापना भयो। पहिला सानो कोठामा थियौँ, बेसमेन्टमा, उषा थापाको वुडब्रिज भर्जिनियामा सुरु गऱ्यौँ 4जनाबाट। अनि त्यस पछाडि अलिकति वृद्धि हुँदै गएँ। अनि गइसकेपछि ठाउँ सानो भएपछि हामीले स्प्रिङफिल्ड भर्जिनिया भन्ने ठाउँमा एउटा प्रिन्स अफ पिस लुथरन चर्चमा सर्यौँ। अनि त्यहाँ पनि हामी फेरि सङ्ख्यामा र आत्मामा वृद्धि हुँदै गयौँ, त्यो पनि सानो भयो। हाम्रो छोराछोरी बढ्दै गयो, दुईवटा मात्रै छोराछोरीहरू थिए, मेरो छोरा र आशिष थापा जो एल्डर हुनुहुन्छ अहिले, उहाँको छोरा जस र मेरो छोरा रायन थिए। अहिले हामीहरूकोमा 18 जना छोराछोरी भएको छ होइन, न्यू जेनेरेसन हामीहरूको 8 वर्षको
वा न्यू जेनेरेसन, नयाँ पुस्ता स्थापना भइसक्यो।
अवधिमा 18 जना नयाँ जेनेरेसन आउनुभएको छ, जसमा 9 वर्षदेखि भर्खर जन्मेकोसम्मले 18 जना छ।
वाह। भनेपछि अहिले त्यो सङ्गतिमा जागृति आउने काम परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्छ, वृद्धि विकास भइरहेको छ।
हजुर,
अरू अरू नेपालबाट गएका नेपालीहरू पनि त्यहाँ सहभागी भइरहेका छन्, सङ्गति गरिरहेका छन्।
हामीहरूको चाहिँ यो चर्चमा चाहिँ अहिले भुटानी मूलका नेपाली भन्दा पनि हजुर इन्डियाबाट 2-4 जना हुनुहुन्छ, अनि बाँकी चाहिँ हामी सबै नेपालको मात्रै छौँ।
नेपाल अथवा भुटान अथवा इन्डिया।
अलिकति महँगो भएर पनि होला। अनि भुटानी मूलका नेपालीहरू चाहिँ ओहायो अनि यो जर्जियामा, यो टेक्सासमा बढी हुनुहुन्छ, बल्टिमोरतिर हुनुहुन्छ। तर वासिङटन डिसी र त्यो भर्जिनियाको त्यो वासिङटन डिसीसँग जोडिएको पार्टमा चाहिँ न्यून जिरोभन्दा पनि हुन्छ, हामीले खोजेर पनि भेटाइँदैन त्यहाँ। अनि त्यही भएर हामीले चाहिँ सुरुमा चाहिँ हामीले युनाइटेड हौँ सबैजना गरौँ भनेर दुईवटा तिनवटा परिवार भुटनिज पनि हुनुहुन्थ्यो, उहाँहरूले नै उहाँकैबाट नाम आयो, त्यसरी गऱ्यौँ। अनि पछाडि चाहिँ फेरि उहाँहरू पनि मुभ भएर ओहायोतिरै पुग्नुभयो। अनि अहिले चाहिँ हामीले मात्रै गरिरहेका छौँ। हामी नेपालको
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू सदस्यमा युनाइटेड नेपालिज फेलोसिपमा?
हामी 50देखि 60 जनाको हाराहारीमा हुन्छौँ, तर सङ्गति गर्दा एभरेजमा 40देखि 50 जनाको उसमा चाहिँ हामी दैनिक के अरे प्रत्येक आइतबार भेट हुन्छौँ।
एल्डर रमेश मैनालीज्यू, अलिकति पछाडि जान मन लाग्यो, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ हामी। तपाईँको पुरानो जीवन अहिले सम्झिँदाखेरि जब 10 वर्ष तपाईँले एउटा भनौँ त्यो लतमा तपाईँले बिताउनु भयो, ती साथीहरू सङ्गीहरूको बिचमा तपाईँले त्यसरी बिताउनु भयो, व्यतीत गर्नुभयो, अहिले ती दिनहरू सम्झिँदाखेरि आफूलाई तपाईँ कहाँ पाउनुहुन्छ, कस्तो अनुभूति गर्नुहुन्छ?
अहिले सम्झिँदाखेरि पनि आङ जिरिङ जिरिङ गरेर आउँछ, म कसरी बाँचेँ, कसले बचायो मलाई भन्ने एउटा हृदयमा आउँछ।
वाह,
अनि त्यो बचाउने चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। अनि अहिले मात्रै मैले चाल पाएँ कि तँलाई मैले छुट्याएको मेरो कामको निम्ति, उहाँको निम्ति छुट्याएकाहरूलाई चाहिँ परमेश्वरले बचाउनु हुँदो रहेछ। योनाको पुस्तकमा हेर्नुभयो भने उसले माछाले खाएर मर्नुपर्ने मान्छे माछाको पेटमा उसलाई अनुग्रह, परमेश्वरको अनुग्रह मेरो जीवनमाथि आयो, जसरी योनाको जीवनमा आयो। नयाँ नियममा हेर्नुहुन्छ भने पावल, म जस्तै अब पावलसँगै तुलना गर्छु म, ऊ त क्राइस्ट विरोधी थिए, मैले चाहिँ क्राइस्टको विरुद्धको कामहरू, दश आज्ञाको विरुद्धहरू गरेँ। मलाई एड्स लाग्नु पर्थ्यो होला, म ड्रग्स खाएर मर्नु पर्थ्यो होला होइन, तर त्यस्तोबाट परमेश्वरले मलाई कसरी बचाउनु भयो।
बचाउनु भयो।
योनालाई माछाको पेटमा बचाए जस्तो परमेश्वरले चाहिँ त्यो नर्वे भन्ने ठाउँमा चाहिँ मलाई बचाउन लग्नु भएको म आफूलाई अनुभूति गर्दछु। अनि त्यसरी बचाएर चाहिँ अहिले परमेश्वरको काममा लाउनु भएको छ। पछाडि चाल पाउनुभयो मेरो परिवारले पनि, ओहो यो त खतम हुन लागेछ भनेपछि उहाँहरूले जोड जवाब गर्नुभयो, युएस जाने कि नर्वे जाने कि जापान जाने, सबैतिर हाम्रो परिवारहरू छौँ अहिले सबै 7 कन्टिनेन्टलमै है। अनि त्यस पछाडि युएसको पनि आयो, सबैतिरबाट आयो। अब त परिवारमा त बचाउनु पर्यो, ज्यानभन्दा ठुलो केही पनि होइन। अनि चुज गर्न दिए त कुन देश जान्छस् भन्दाखेरि अनि नर्वेमा धेरै परिवार अलिकति राम्रो भन्ने सुनिरहेको, आफन्त पनि त्यही, यता चाहिँ बाबा मात्रै हुनुहुन्थ्यो।
तपाईँहरूको आफन्तहरू त्यहाँ थिए।
अनि म नर्वे जान्छु भन्ने कारण चाहिँ म त्यहाँ गएर पनि खान्छु भन्ने नै सोचिरहेको थिएँ कि तर त्यो भएन। अनि
त्यो माइन्डसेटले छोडेको थिएन तपाईँलाई, त्यो लतले भनौँ न।
छुटे, त्यो सेट अझै छुटिसकेको थिएन उहाँहरूले चुज दिँदाखेरि। अनि मैले चाहिँ जापानको पनि आएको थियो, युएसको आएको थियो, नर्वेको, तिनवटा अप्सनमा चाहिँ मैले नर्वे चुज गरेँ कि। अनि पछाडि चाल पाएँ त नर्वे चाहिँ यस्तो देश रहेछ। पछाडि जब मैले प्रभुमा एकदम घुँडा टेक्न थालेँ, प्रार्थना गरेँ, परिवर्तित जीवन भइसकेपछि चाहिँ नर्वेमा चाहिँ ड्रग्स खानलाई पनि पैसा दिने देश हो त्यहाँनिर।
वाह,
त्यस्तो ह्युमन राइट्सको त्यस्तो पुलिसहरू त्यो ड्रग्स खानेहरूको आइडेन्टिटी बेग्लै हुन्छ। त्यो कमाउने काम गरेर कमाउने भन्दा नकमाई ड्रग्स खानेको चाहिँ पैसा धेर हुन्छ उनीहरूको। अनि त्यस्तो ठाउँमा पनि म चाहिँ परमेश्वरले बचाएर राख्नुभयो। तिनीहरूको सङ्गत मात्रै भेटेको थियो भने पनि म खत्तम हुन्थेँ होला। तर यस्तो ठाउँमा त्यो क्रिस्चियन इन्भाइरोमेन्ट अनि त्यो वचनको इन्भाइरोमेन्ट, जहिले पनि बिहान प्रार्थना हुन्थ्यो त्यहाँनिर। अहिले त्यही मैले सिकेको छु। बिहान उठ्ने बित्तिकै ब्रेकफास्ट गर्ने बित्तिकै वचन पढेर मात्रै त्यहाँको पढाइहरू सुरु हुन्थ्यो, प्रार्थना गरेर मात्रै सुरु हुन्थ्यो। मेरो जीवनमा पनि अहिले त्यही हुन्छ। जब म उठ्छु भने घरमा सबैले प्रार्थना भनेर कुद्दै माथिदेखि आउँछु अनि सबैजना परिवार बस्छौँ। अनि एउटा टेबलमा मेरो बाइबल छ अनि बाइबल पढ्छौँ। अनि छोराहरूले पनि सुन्छन्, उनीहरूलाई मैले गर्नुपर्छ भनेर प्रेस गरेको छैन, किनभने यो भित्रबाट आउनुपर्छ। अनि उनीहरूलाई थाहा छ जब म बाइबल पढ्न थाल्छु भने उनीहरू चाहिँ गेमहरू खेलेको छ भने पनि चुप्प लाग्छन् अनि गरेर अनि प्रार्थनामा उनीहरूले चाहिँ हेरेर बस्छन्। अनि म बिरामी भएँ भने उनीहरूले ड्याडी बिरामी भयो प्रार्थना गर्नुपर्छ भनेर आएर हात थाप्दाखेरि अनि यो अनुग्रह चाहिँ मैले धन सम्पत्ति, मान सम्मान, त्यो गुन्डागर्दी अथवा ग्याङस्टारबाट पाउँदिनँ, खालि परमेश्वरबाट मात्रै शान्ति र आनन्द, यो चाहिँ मैले अहिले पाएको छु।
त्यो शान्ति त्यतिखेर तपाईँ आफू भनौँ एकदम राफेल देखाउनुको निम्ति म छु, म स्मार्टनेस छु, म स्मार्ट छु, ममा स्मार्टनेस छ भन्ने कुराले तपाईँलाई प्रेरित गरिराखेका हुन्थ्यो। त्यो कुराले तपाईँलाई शान्ति दिएन त्यतिखेर, दिएन होइन। जब तपाईँ येशू ख्रीष्टमा आउनुभयो शान्ति मात्र होइन, मुक्ति उद्धार पनि पाउनुभयो। अब अन्तमा तपाईँले जुन पृष्ठभूमिबाट तपाईँ आउनुभयो, अहिले अमेरिका पछिल्लो समय विगत कति वर्षदेखि तपाईँ अमेरिकामा हुनुहुन्छ?
10 वर्ष।
विगत एक दशकदेखि, एक दशक तपाईँले युरोपमा बिताउनु भयो नर्वेमा, त्यस पछिल्लो यो एक दशक यता तपाईँ अमेरिकामा हुनुहुन्छ, भर्जिनिया स्थित वासिङटन डिसी भर्जिनिया स्थित तपाईँ युनाइटेड नेपालिज फेलोसिपको एज अ एल्डरको रूपमा, अध्यक्षको रूपमा उहाँ तपाईँले यो अगुवाई गरिराख्नु भएको छ, तपाईँले नेतृत्व प्रदान गरिराख्नु भएको छ। अघि पनि तपाईँले भनिसक्नु भएको 50-60 जना नेपाली भाषीहरू छन् विभिन्न देशबाट। त्यो परमेश्वरले एउटा जिम्मेवारी तपाईँलाई दिइराख्नु भएको छ मान्छेको आत्मा बचाउने। अब यो सँगसँगै जुन पृष्ठभूमिबाट तपाईँ आउनुभयो, जुन लतमा तपाईँ एक दशकभन्दा बढी समय बिताउनु भयो, त्यो लतमा अहिले पनि त कतिका छोराछोरीहरू बिकिराखेका छन् काठमाडौँमा, काठमाडौँ नेपालमा, नेपालका विभिन्न गाउँ सहरमा, अमेरिकामा पनि अथवा विभिन्न सहरमा पनि। त उनीहरूको निम्ति मैले अब केही गर्नुपर्छ, यो सन्देश अब उनीहरूलाई दिनुपर्छ भन्ने कुराले तपाईँलाई केही त्यो स्ट्राइक गरिरहन्छ अथवा उनीहरूको निम्ति तपाईँ केही गर्दै हुनुहुन्छ, केही गर्ने योजना छ?
अहिलेसम्म गरेको चाहिँ केही छैन, तर उनीहरूको पनि आत्मा बाँच्नुपर्छ भन्ने जस्तो मलाई एकदम दुःख लाग्यो। अस्ति टिकापुरमा हामीले जोडी सम्मेलन, अगुवा लिडर पास्टर जोडी सम्मेलन गर्दै थिएँ। अनि रामराज खरेलले भन्नुहुँदै थियो, रमेश भाइ तपाईँलाई थाहा छ यो टिकापुर जस्तो गाउँमा पनि 5000 जना चाहिँ ड्रग एडिक्टहरू छन् भन्नुहुन्थ्यो। अनि त्यतिखेर मलाई चस्स घोच्यो, यो देशमा यो गाउँमा त त्यस्तो भने काठमाडौँको हालत के होला, अहिलेको युवाहरू कसरी नष्ट भइरहेछन्। त्यो भनेको त एउटा ऊर्जा नष्ट भइरहेछ नि, देश बनाउनेहरू चाहिँ ड्रग्समा गएर खाइरहेका छन् होइन। अनि हामीले चाहिँ गर्नुपर्छ, हामी चाहिँ समाज बनाउने हौँ, समाज बिगार्ने होइनौँ। हामी हौसला दिनेहरू हौँ होइन, हामी घृणा गर्नेहरू होइन। घृणाको पात्रको निम्ति चाहिँ हामी प्रेरणा बन्नुपर्दछ। हामी त्यस्ता ड्रग्स खानेहरूलाई चाहिँ मेरो जीवनबाट प्रेरणा दिएर चाहिँ सुधारमा ल्याउनुपर्छ भन्ने चाहिँ म चाहन्छु। भविष्यमा परमेश्वरले चाहनुभयो भने त्यस्तै खालको मिनिस्ट्री
काठमाडौँका विभिन्न ठाउँमा, विभिन्न स्थानमा यो अघि तपाईँले भन्नुभयो जस्तै सुधार गृह छन् कि? सुधार गृह त्यही ड्रग एडिक्सनको ब्याकग्राउन्डबाट आएकालाई अथवा त्यही एडिक्सनमा लतमा फसिरहेका व्यक्तिहरूलाई, विशेष गरी पुरुषहरू अनि महिलाहरूको सङ्ख्या पनि त्यत्तिकै छ, उनीहरूलाई पुनर्जीवन दिनको निम्ति, उनीहरूको पहिलाको जीवन आओस् भन्नको निम्ति, सामान्य जीवनमा आओस्, फर्कियोस् भनेर, उनीहरूको लतबाट उनीहरू छुटकारा पाउनु भन्नको निम्ति बाबुआमाले लाखौँ रुपियाँ खर्च गरेका हुन्छन्, तैपनि अन्तत उनीहरू सुधारिएका हुँदैनन्। उनीहरूको निम्ति ती प्यारेन्ट्स, ती आमा बुवा जो छन् अहिले हामीलाई हेरिराख्नु भएको छ, उनीहरूको निम्ति तपाईँ आफै पनि एउटा जीवित उदाहरण हुनुहुन्छ। उहाँहरूको निम्ति के आशा छ? अब यो मेरो छोरा, मेरो छोरी सुध्रिन सक्छ, ऊ सामान्य जीवनमा फर्किन सक्छ, उसको निम्ति जुन योजना मैले अथवा आमा बुवाले गरिराखेका छन् त्यो चाहिँ मैले भविष्यमा उनीहरूको निम्ति त्यो आशा छ है, अझै गर्न सक्छ भन्ने छ भन्न सक्नुहुन्छ तपाईँले?
छ त्यसमा म ग्यारेन्टीका साथ भन्न सक्दछु, परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन होइन। मान्छेमा असम्भव होला, सुधार गृहले सुधार नदिएला, तर परमेश्वरले चाहिँ सुधार दिनुहुन्छ। किनभने मेरो गोडाको बत्ती चाहिँ परमेश्वर हुनुहुन्छ, मलाई ठेस लाग्न दिनुहुन्न। हामी परमेश्वरमा आएर घुँडा टेकेर प्रार्थना गर्ने भने हाम्रो प्रार्थनाको उत्तरमा पाउँछौँ। त्यो मैले त्यो प्रार्थना जहिले पनि नगरेको थिइनँ भने परमेश्वरले सुन्नुहुने थिएन होला होइन। आज ती सुधार गृहमा बसेकाहरूले पनि प्रभु मलाई यस्तो नर्क जीवनबाट छुटकारा दिनुहोस्, मलाई बचाउनुहोस् भनेर मेरो जस्तो प्रार्थना गर्नु पर्यो, अनि मात्रै पाइन्छ यो। आमा बाउले गरेर छोराछोरीले उद्धार र मुक्ति पाउँदैन।
ए, उनीहरूले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो, येशू ख्रीष्टलाई ग्रहण गर्नु पर्यो भन्न खोज्नुभयो।
हजुर हजुर, त्यो ग्रहण गरेर विश्वास गर्नु पर्यो अनि प्रार्थना गर्नु पर्यो। प्रार्थना चाहिँ एकदम ठुलो
भनेको उनीहरूको आफ्नै शक्तिले, बलले म योबाट छुटकारा हुन चाहन्छु, म रिलिज हुन चाहन्छु, म यो लतमा चाहिँ रहिरहन चाहन्न भन्ने उनीहरूले चाहना गरेर पुग्दैन, उनीहरूलाई फेरि औषधि खुवाएर पुग्दैन।
पुग्दैन। औषधि संसारको, हजुर, संसारको औषधिले पुग्दैन।
यहाँले भन्न खोज्नु भएको त्यही हो।
यसमा चाहिँ पवित्र आत्माको शक्ति हो।
उनीहरू टेक केयर गरेर पुग्दैन अरूले।
टेक केयर गरेर मात्र पर्दैन, उनीहरूमा परिवर्तन जीवन नयाँ गरी जिउनु, निकोदेमसले जस्तो गर्दै आएको कुरा, खाँदै आएको कुरा छोडेर जसरी म परिवर्तन हुने एउटा स्टेपमा आएँ, जिम गर्न गएँ, व्यायाम गर्न गएँ, अनि त्यहाँ चाल पाएँ कि अब त मर्छस् भन्दाखेरि अनि चस्सो घोच्यो, म अलिकति बाँच्न चाहन्छु, प्रभु मलाई बचाउनुहोस्, दुर्घटना भए आपत्ति नआओस्, मलाई कसैले नमारोस् भन्ने थियो। हो त्यस्तो खालको आफ्नो जीवन नष्ट हुनबाट बचाउन हो भने चाहिँ प्रभुमा घुँडा टेक्नै पर्छ हामीले।
उनीहरूको निम्ति, आमा बुवाको निम्ति, जसका लतमा फँसेका आमा बुवा छोराछोरी छन्, ती छोराछोरीहरूको आमा बुवाको निम्ति येशू ख्रीष्टमा आशा छ, सम्भव छ।
आशा छ। धन सम्पत्ति र मान सम्मानले नदिने शान्ति, प्रेम र आनन्द चाहिँ परमेश्वर येशू ख्रीष्टमा छ। अनि यो चाहिँ हामी परमेश्वर येशू ख्रीष्ट बाहेक अन्त कहीँ पनि पाउँदैनौँ, अनि त्यसमा मात्रै सम्भव छ।
कति यो आमा बुवाहरू आफ्नो छोरा छोरी अथवा विशेष गरी छोराहरू, अघि तपाईँले भन्नुभएको जस्तो ग्याङ फाइटमा लाग्ने, डन बन्ने, दादागिरी गर्ने, कुटपिट गर्ने, मारपिट गर्ने, तपाईँ जस्तै पुरानो जीवन होइन, चोक चोकमा गएर गल्ली गल्लीमा गएर बाटोमा ढुकेर मान्छेहरूलाई पिट्ने, त्यस्तो अवस्था आफ्नो छोराछोरीको अवस्था देखेर दिगदार भएका आमा बुवाको निम्ति अझै आशा छ भन्न सकिन्छ।
आशा छ हामी।
तपाईँ त्यही ब्याकग्राउन्डबाट आउनुभयो,
हजुर, आमा बाउले मलाई छुटाउनु भएको होइन, मलाई हेर्नुभयो भने होइन, मलाई सुधार गृहले सुधार बनाएको होइन,
यद्यपि सुधार गृहमा तपाईँलाई राखियो,
मलाई राखिएन सुधार गृहमा पनि।
तर अरू उदाहरण त तपाईँले देख्नु भएको छ नि त त्यस्तो होइन?
धेरै देखेको छु, तर सुधार गृहले सुधार गरेको मलाई थाहा छैन। धेरै व्यक्तिहरू त्यहाँबाट आएर फेरि कुलतमै फर्केकोहरू चाहिँ धेरै भेटेको छु।
केही हदसम्म चाहिँ परिवर्तन होला, सुध्रिला उनीहरू, तर अन्तत सुध्रिन सक्दैन।
अन्त उनीहरूलाई जबसम्म डर हुँदैन नि, हामीमा डर, म मर्छु भन्ने डर लाग्नुपर्छ कि जब मलाई डर लाग्यो अनि मात्रै आफूले सुधार्ने कोसिस गरेँ। मलाई आफैले नगरिकन, आफैले सुध्रिने कोसिस नगरिकन हुँदैन। अनि यो चाहिँ आमा बाउको एउटा प्रार्थना मात्रै हो। हामी ढाकछोप गर्छौँ कतिखेर, अनि त्यो ढाकछोप चाहिँ गर्नु हुँदैन हामीले। यसलाई चाहिँ हामीले काउन्सिलिङ भन्छ। सुधार गृह भनेको पनि काउन्सिलिङ हो। काउन्सिलिङमा गरेर कसरी हुन्छ, उसलाई के चाहिँ कमजोरी छ, बाबुआमाले के दिन सकेन। धेरै जसो ड्रग एडिक्टहरू बाबुआमाले समय नदिएको कारणले हुन्छन् होइन। अनि हामीले प्रशस्त मात्रामा समय आफ्नो छोराछोरीलाई दिन चाहिँ जरुरी छ। अनि हामीले यसरी समय दियौँ बाबुआमाले छोराछोरीलाई, जस्तो त्यो भएर मेरो छोराछोरीलाई म समय दिन्छु ताकि उनीहरू कुलतमा के खाँदैछ, के गर्दैछ, कहाँ जाँदैछ, यो कुरा चाहिँ हामीले सुरुमै गऱ्यौँ भने त्यो फस्नुभन्दा अगाडि नै हामीले चाहिँ यो प्रिभेन्ट भन्छ यसलाई, रोग लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ बच्छौँ। जुन के अरे एक्सर्साइज गर्छौँ, ऊ गर्छौँ, हार्ट एट्याक नहोस्, सुगर नलागोस् भने जस्तै त्यसको प्रिभेन्ट चाहिँ हामीले यसरी गर्न सक्छौँ। अनि भइसकेपछि पनि छ, तर भइसकेपछि पनि हामी प्रभुमा आशा राख्यौँ भने यसमा छुटकारा चाहिँ पाउँछ हामी।
हामी धन्यवाद दिन्छौँ रमेश मैनालीज्यू, अमेरिकादेखि नेपाल आउनुभएको अवसरमा हाम्रो कार्यक्रमको निम्तिलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, आफ्ना कुराहरू आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो।
हुन्छ, धन्यवाद।
प्रभुले यहाँको सेवकाईमा प्रशस्त आशिष दिनुभएको हाम्रो प्रार्थना, शुभकामना छ तपाईँको लागि।
हुन्छ, धन्यवाद सबैलाई। जय मसीह। म रमेश मैनाली, युनाइटेड नेप्लिज फेलोसिप वासिङटन डिसीबाट आज मेरो सानो गवाई दिने यो समय दिनुभएकोमा परमेश्वर येशू ख्रीष्टलाई सर्वप्रथम धन्यवाद, अनि यस कार्यक्रमलाई पनि म धन्यवाद दिँदछु। हुन्छ, बिदा पाऊँ, नमन गर्दछु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम नयाँ जीवनमा युनाइटेड नेप्लिज फेलोसिपका एल्डर अथवा अध्यक्ष रमेश मैनालीज्यूसँग कुराकानी गऱ्यौँ। उहाँको कहाली लाग्दो कथा सुन्यौँ। जीवनको कुन मोडमा आएर उहाँले अन्तत येशू ख्रीष्टलाई रोज्नुभयो, येशू ख्रीष्टमा आएर उहाँका सबै लतबाट उहाँले छुटकारा पाउनुभयो। यदि तपाईँका आफन्तहरू पनि यही लतबाट गइराख्नु भएको छ, यस्तै समस्या हुँदै गइराख्नु भएको छ, झेलिराख्नु भएको छ भने तपाईँलाई पनि एउटा चुनौती छ। आज एउटा जीवित उदाहरण तपाईँले सुनिहाल्नुभयो, देखिहाल्नुभयो। रमेश मैनाली जुन उहाँको 10 वर्षको जीवन त्यसरी उहाँले व्यतीत गर्नुभयो र अन्तत येशू ख्रीष्टमा आएर सबै लतबाट उहाँले छुटकारा पाउनुभयो। त्यति मात्र होइन, मुक्ति, शान्ति, उद्धार पनि पाउनुभयो। आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह दिनुहोला हामीलाई। कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।
जय मसीह।